युगाण्डामा जारी वुमेन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले दोस्रो हार बेहोरेको छ। सोमबार भएको खेलमा हङकङसँग नेपाल 2 रनले पराजित भएको छ। नेपालले तेस्रो खेलमा जितका लागि हङकङले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 98 रन मात्रै बनाउन सक्यो। नेपाललाई जितका लागि अन्तिम बलमा 4 रन चाहिएको थियो, तर ईश्वरी विष्टले 1 रन मात्रै लिन सकेपछि नेपालले प्रतियोगितामा दोस्रो हार बेहोरेको हो। नेपालका लागि कप्तान इन्दु वर्माले सर्वाधिक 32 रन बनाइन्। पूजा महतोले 19 र बिन्दु रावलले 14 रन जोडे। बलिङतर्फ मारिको हिलले 2 विकेट लिइन्। त्यसअघि युगाण्डाको एन्टेबे क्रिकेट ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले 7 विकेटको क्षतिमा 100 रन बनाएको थियो। उसका लागि कप्तान नताशा माइल्सले सर्वाधिक 35 रन बनाइन्। मारिको हिलले 21 र क्यारी चानले 12 रन जोडे। नेपालकी इन्दु वर्मा र ईश्वरी विष्टले 2-2 विकेट लिए। पूजा महतो र रचना कुमारी चौधरीले 1-1 विकेट लिए। पहिलो खेलमा नामिबियासँग 6 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा घरेलु टोली युगाण्डामाथि 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। हङकङले भने लगातार दोस्रो जित हात पारेको हो। पहिलो खेलमा हङकङ युगाण्डासँग 8 विकेटले पराजित भएको थियो। अर्को खेलमा भने हङकङले नामिबियालाई 4 विकेटको जित निकालेको थियो। 4 देश सम्मिलित प्रतियोगिताको शीर्ष स्थानमा रहने 2 टोली उपाधिका लागि खेल्नेछन्। फाइनल खेल चैत्र 3 गते हुनेछ। नेपालले बुधबार नामिबियासँग खेल्नेछ। अहिलेसम्म सहभागी सबै 4 टिमले समान 3-3 खेल खेल्दा युगाण्डा र हङकङले 2-2 मा जित निकाल्दा नेपाल र नामिबियाले भने समान 1-1 जित निकालेका छन्।